So hello guys, welcome back to my new vlog. आज चाहिँ मेरो बहिनी र बहिनी सुतेपछि बहिनी र मम्मी जान लाग्नुपर्छ काठमाडौँ। सो मेरो सुरुवात आज बिहानदेखि 7 बजी उठेदेखि अब के के हुने हो थाहा छैन। 7 बजी उठेर पनि मैले धेरै काम त गरिसकेँ, बट अब स्टिल अब सबै काम गरेर पनि अझ चिया सिया खाना बाँकी छ। मम्मीले गरेर राख्नुपर्छ पूजा। सो एउटा कुरा हेर्न सक्नुहुन्छ, मेरो पिम्पल यति दुखिरहेको, यति भयङ्कर पिम्पल आहा, यत्रो ठुलो पिम्पल आहा, सानो पनि होइन फेरि यत्रो। म देखाउँछु तपाईँलाई मेरो बच्चाहरू कसरी सुत्याछन्। साथीहरू, मेरो बच्चाहरू कसरी सुत्याछन्, मस्तले सुत्याछन्। एउटा यहाँ छ, एउटा अर्को उहाँ छ। ए भगवान्, म तपाईँलाई देखाउँछु मेरो किचन कस्तो भयो। ए फैल्या किचन, त्यहाँ सब कपडा, भाँडा मेरो यस्तो छ। सफा त गरेको थिएँ हिजो, बट अहिले फेरि अब के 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 गर्न लागि त्यही भएर पुग्यो। यसमा मैले पानी खाएँ, के भएर फोहोर भयो, यहाँ के गरेँ के गरेँ, यहाँ तरकारी छ भने मिलाउँछु, किचनहरू सब मिलाउँछु, राम्रो गर्छु। खाइ पनि पुग्दैन। मैले किचन सफा गरिसकेँ, हेर्न सक्नुहुन्छ, च्याटक चुटुक भइसक्यो। सो यो चाहिँ मैले अब चिया बनाउन लाग्छु यसमा हालेर। अब यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो तर हो। यो तर चाहिँ यहाँ खनाउने हो, किनभने मम्मीले घिउ बनाउनुहुन्छ, घिउ बन्छ हाम्रो घरमा, घिउ यति धेरै छ हाम्रो घरमा। सो यो तर जमाई जमाई यसको घिउ बन्छ, यस्तो दामी हेर्न सक्नुहुन्छ। यो यसमा खनाउँछु, त्यसपछि यसमा चिया बनाउँछु दामी। म चाहिँ रेडी भइसक्यो चिया बनाउन, चियातर्फ लाग्यो। चिया बनाएपछि देखाउँछ यस्तो। खै लगाइदिएको होला, तेल त लाउँदैन होला। यसलाई अलि राम्रो माथि गरेर लगाइदिनु पर्थ्यो नि, यसलाई त लाउनु दिन्छु। आहा। ओहो, कति राम्री, ओहो, कति राम्रो। हामीले चाहिँ तर हालेर खान्छौँ, कहिलेकाहीँ तर हालेर खान्छौँ। कति छिटो आइकिन यति छ भ्याइएर। खाऊ न त, ल सबै फिनिस गर है ल। तिमी त ढिलो ढिलो खान्छौ, ल खाऊ खाऊ, फिनिस गर। फिटकिरी त 2 घन्टा लगाएर खान्छु। ऊ उहाँ दादाले भ्याइसक्यो, दादाले म भ्याइसक्यो। गाइस, यिनीहरूको पेटिगरी पनि मैले दिएँ। यति छिटो खायो, त्यसले त झन् यति छिटो खायो, एक मिनट पनि लागेन होला। अनि उहाँले चाहिँ अलिकति ढिलो गर्नुहुन्छ, किनभने उहाँ हिरोनी हो, खानु खोजिन। खानुहोस् न, यो त गरेर खानुहोस् न, मुखमा राखिदिनुपर्छ, मुखमा राख्दैछ खाने हो। खानु भएन, खाऊ न, के भयो, खाऊ, खाऊ, खाँदै खाने। चिया हाल्छु अब मैले, चिया। चिया त सुकेर थोरै भएछ त। हड्डी होइन, यसलाई भन्छन् चिया, मिठो चिया। दोकानहरूमा गर्छन् नि कस्तो। हँ? गुलियो त मैले चिनी थोरै नै हालेको थिएँ, त्यो सुक्छ भनेर। चिनी यति हालेको थिएँ मैले, त्यहाँ अब यति हुन्छ, it's not my fault. तर हालेको थिएँ। भन्नु त चिया कस्तो छ? खानु पहिला।
हालेछु अनि।
त्यही तर त हालेको थोरै। दामी भयो?
गुलियो भएपछि मिठो भयो।
मलाई काठमाडौँबाट के ल्याइदिनुहुन्छ?
के न के?
मम्मी जान लाग्नुपर्छ काठमाडौँ, मम्मी र नानी। अनि मलाई केही ल्याइदिनुहुन्न? के ल्याइदिनुहुन्छ मम्मी, फेरि भन्नु त?
केही ल्याउन्न के?
कस्तो केही ल्याउन्न र फेरि?
सब केमिकल हुन्छ, त्यही भएर।
के केमिकल, के केमिकल? केमिकल बिना के छ त नि अहिले? केमिकल त मिठो हुन्छ त। कपडा रेडी थियो काठमाडौँ जानको लागि, तर यो ब्याग अलिक सानो भयो, त्यो फैलियो। गाइस, अब मेरो पालो हो मेरो बच्चाहरूको कपाल कोरिदिने। इस, दुईजना बच्चाहरूको कपाल कोरिदिने कहाँ गयो? यहाँ ल्याइदिए त। दुईजना बच्चाहरूको कपाल कोरिदिने, कपाल कोरेर टक्क यिनीहरूको जुम्रा हेरिदिने एकछिन। ओहो, मेदी त, यो मेदी पनि कसले लगाइदियो होला कि यस्तो। अनि धेरै पसिना आयो। यस्तो कपाल कोरिदिन्छु हिरोहरूको, होइन? हाम्रो खाना चाहिँ भइसकेछ। यहाँ के के भइरह। तर एउटा कुरा मैले सिकेँ, आमाले मलाई यहाँ माथि कपाल बाट्नु न भन्नुभयो नि आमा। बाटेपछि के हुन्छ? माथि कपाल बाटेपछि के हुन्छ खास?
जुरो यता बान्नु हुन्न, यहाँनिर भनेको के?
ए, तपाईँलाई थाहा थियो मम्मी? यहाँ नुहाएको बेला मात्र बाँध्नुपर्छ अरे, तर यसरी बाँध्नु हुँदैन भन्नुहुन्थ्यो। मैले त्यही भएर पछाडि गरेँ, अलिकति पछाडि गरिहालेँ। बुढोपाका मान्छेहरूसँग बसेपछि कुरा सिकिन्छ धेरै कुराहरू। हामीले मासु मासु केही खान्नौँ, लसुन प्याज पनि खान्नौँ। साउन एकदमै प्योर बारे हौँ हामीले, तर अब यो छोराछोरीको लागि अब बनाउनु पर्छ। यिनीहरूले मासु बिना खाना खान्नन्, दही र भात दिए पनि यिनीहरूले एकदम मुस्किलले, को कोले चाहिँ खान्छ, सानीले चाहिँ खाने। बस्यो अहिले उठिरहेको छु। के खानु? मम्मीले म्याङ्गो सेक।
टङ्गको भिडियो गराएपछि के कामै लाग्दैन नि।
चल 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 आऊ। म्याङ्गो सेक भयो रेडी।
ल पार लैजा।
कति मजाले खान्छ। हामी होइन, म रेडी भएन, मम्मीहरू उहाँहरू चाहिँ रेडी भइसक्नु पाएँ। पाए खुसी छिस् मम्मी? तपाईँ खुसी हुनुहुन्छ बाउ?
के? म दबाई गर्न जान लाग्छु, खुसी भएर।
तर मेरो लिपस्टिक कस्तो राम्रो भएको है। घुम्न त पाइन्छ नि सबै कुरा। मेरो पनि दबाई गर्ने बेला बहाना भएको थियो, तर घुम्न पाइयो टन्नै।
सबैको दबाई गर्न मै जान्छु नि।
के गरे?
सबैको दबाई गर्न मै जान्छु नि।
सबैको दबाई गर्न मै जाने त हो नि गर्ने। अनि आमा बाउको के, आमै त जाने हो त। कति राम्रो देखिनु भएको। हामी पनि रेडी भइहाल्यौँ सबैजना। अब म पनि जान लाग्छु एयरपोर्टसम्म। मम्मी गएर पाएको कस्तो देखिदिनु छु। गाइस, अब हामी हिँड्न लागेको।
घन्टा अगाडि हिँड्ने भनेर त्यहाँ।
मम्मी को कोलाई भेट्नुहुन्न आएको हौ?
अनि के गर्दै हुनुहुन्छ?
झन् घाममा अडिनु भयो। सवारी लागियो काठमाडौँतिर। म चाहिँ होइन, मम्मीहरू अगाडि गई, म चाहिँ अटोमा। के ल्याइदिनु होला है। पसिना पसिना बहुत गरिब भयो तपाईँ बिचरा। चस्मा लाउनु भन्दा बनाइराख्नुपर्छ क्या, अझ पनि कम गराउँछु। एयरपोर्ट त आइयो, एयरपोर्ट एकदम दामी गराएर रहेछ। फाइनली जस दामी तरिकाले हेर्न पाइयो। Look at the view, guys. Finally airport आयौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँबाट उल्टो देखिन्छ नेपालगञ्ज। दामी। म गएर यस्तो फिल भइरह। आइडी देखाउनु
ज्योति, मेरो नम्बर भन् त।
गर्नु ल अब। Safe flight पाइलो,
राम्रोसँग हेरेर घर
सेफ फ्लाइट। म हेरिहाल्छु। घर मेरो भरोसा लगाइछु। Bye bye.
Bye bye.
एक हप्ताभित्र आइहाल्नु है। Bye bye.
ज्योति, जान लाग्छिस् भने आएर उनीहरूलाई चिप्स र चिज ल्याइदियो त ऊ त्यहाँ अगाडिसम्म।
सुन्यौ?
अघि नै ढुङ्गो खाएर।
ल मम्मी, बाई बाई गर्नु, बाई बाई गर्नु, बाई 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 गर।
यसमा त सानो
राम्रोसँग हेर्ने।
अँ ल ल, ओके,
बच्चालाई पनि राम्रोसँग हेर्ने।
दाइ,
बाई बाई बाई।
चिप्स भन्नु यता।
चिप्स ल्याइदिएन,
तिमी त्यहाँ हिँड अनि आउनु। बाई मम्मी, राम्रोसँग गएर मलाई कल गर्नु है पुग्ने बित्तिकै है।
चिप्स ल्याइदिएन है। बजै
चिप्स ल्याएर यहाँ छोडिदिनु के दुईजना।
पुग्ने बित्तिकै मलाई कल गर्नु होला है।
ल ल।
अगाडिसम्म चाहिँ ल्याइदिनु।
ल बाई। माथिको भ्यू हेर्न सक्नुहुन्छ, माथिको भ्यू नेपालगञ्ज एयरपोर्ट। अब हामी चाहिँ अब मम्मीहरूलाई छोडेर हिँडेको, मम्मीलाई र पायललाई। म चाहिँ अब घरतिर सुइँ लागेँ। ओ बाई बाई गाइस, सबै यस्तो भिडियो हेर्नु छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला। उता मान्छे हाँसिदिन्छ अनि मलाई लाज लाग्छ, लाज लाग्छ। यस्तो यस्तै भिडियोहरू हेर्नु छ भने मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु होला। म यो भिडियो हाल्छु, योभन्दा अगाडिको अग्लो भिडियो पनि हालेको छैन मैले, family vlog. So bye bye guys, see in the next vlog.